दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियोलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। अब भने मुख्य समाचार। अख्तियार प्रमुखलाई भेटेर गृहमन्त्री सुदन गुरुङले भने धमाधम फाइल खोल्नुस्, ठुला माछा समातौँ। फेवातालको जग्गा विवादमा गृहमन्त्री गुरुङ भन्छन् ठगियौँ, अब कानुनी उपचार खोज्छौँ। रोबा गाउँमा अस्थायी प्रहरी पोस्ट स्थापना, स्थानीयलाई गाउँमै सेवा। प्रतिनिधि सभा नियमावली नयाँ बनाउने सर्वदलीय बैठकको निर्णय। कोइलालीको चौकीडाँडा फटुल्ले सडक अलपत्र, ठेकेदारले सहमति पालना नगरेको आरोप। सर्लाही दुर्घटना प्रकरणमा क्षतिपूर्ति लिन परिवार सम्पर्कमा नआएको प्रहरीको दावी। डीपी अर्यालको नेतृत्वमा संसदमा पहिलो बैठक आज बस्दै। हप्तामा 2 दिन बिदाको निर्णयले शैक्षिक क्यालेन्डर बिग्रने डर। पेरिस डाँडामा नेकपाको कार्य संयोजन समितिको बैठक जारी। के के विषयमा हुँदैछ त छलफल? राष्ट्रिय सभाको बैठक जारी। चैत्र 14 गते बस्दै बागमती प्रदेशको बैठक। रेल सञ्चालनले नेपाललाई घाटै घाटा। चैत्र 24 गते बस्दै बागमती प्रदेशको बैठक। राष्ट्रिय सभाको बैठक जारी। बनेपाको सडक विस्तारको काम धमाधम। फेवातालमा जग्गा प्रकरण ठगिए कानुन उपचारमा जाने गृहमन्त्रीको भनाई। राष्ट्रिय परिचय पत्र र पञ्जीकरण विभागमा गृहमन्त्रीको छड्के। बागमती प्रदेशसभा चैत्र 24 गते बस्ने। काठमाडौँको सडकमा ट्राफिक प्रहरीको सरप्राइज चेकिङ, सवारी नियमन उल्लङ्घन गरेको जिकिर। नेकपाको केन्द्रीय कार्यालय समायोजन समितिको बैठक जारी। काठमाडौँको उपत्यकामा नियम उल्लङ्घन गरी सवारी चलाउने विरुद्ध कडा निगरानी। देशभर मालपोत तथा नापी विभाग र कार्यालयका सूचना अधिकारीको विवरण। प्रधान न्यायाधीशमा रासपाले पनि बार्गेनिङ नगरोस्। ओली र लेखकको बन्दी प्रत्यक्षीकरणको रिटमाथि सुनवाई सुरु। मेरो कुनै देशको पिआर र संवैधानिक नियुक्तिको लागि अयोग्य हुने भिसा छैन। पक्राउ परेका ओली लेखक आज छुट्लान् त? यसको पुरा जानकारी। 15औं महाधिवेशनबाट नयाँ पुस्तालाई नेतृत्व सुम्पिनुपर्छ दिलेन्द्र प्रसाद बडु। महिलालाई आय आर्जनमा जोड्ने पञ्चेबाजा तालिम। विद्यार्थी र अभिभावकमा भरोसा बढाउँदै तिलोत्तमाका सामुदायिक विद्यालय। दर्शकबिन, अब भने पुरा समाचार। गृहमन्त्री सुदन गुरुङले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईलाई भेटेर भ्रष्टाचारको मुद्दाको अनुसन्धान र अभियोजनमा तीव्रता दिन आग्रह गरेका छन्। गृहमन्त्री निकट स्रोतका अनुसार गुरुङ 3 दिन अघि टिमसहित राईलाई भेट्न पुगेका थिए। उनी सरकारको तर्फबाट पूर्ण साथ रहने प्रतिबद्धता पनि जनाएका छन्। सरकारको स्पिरिटलाई समाएर काम गर्नुहोस्, तपाईँलाई सूचना जनशक्ति चाहिन्छ के भन्नुहोस्, म दिन तयार छु, कसैले पनि नछाड्नुहोस्, धमाधम फाइल खोल्नुहोस्, हाम्रो साथ रहनेछ राईसँग गृहमन्त्रीको संवादबारे स्रोतले बताएको छ। गृहमन्त्रीसँग राईले यसअघि पनि आफूले निष्पक्ष अनुसन्धानसहित पूर्व प्रधानमन्त्री, पूर्व मन्त्रीहरूलाई मुछिएका काण्ड, भ्रष्टाचारका काण्डको अभियोजन गरेको जानकारी गराएका थिए। गुरुङको ढाडससँगै हिजो दल र नेताको दबावमा रोकिएका ठूला माछा मुछिएका दर्जनौं काण्डको अनुसन्धानलाई अख्तियारले तीव्रता दिएको स्रोतले बताएको छ। अख्तियारले अब कसैले पनि नछाड्ने गरी सबैका फाइल भटाभट खोल्ने जिकिर गरेको छ। त्यस्तै भ्रष्टाचारी, ठग र अपराध विरुद्ध निर्मम कारवाही चलाइरहेका गृहमन्त्री सुदन गुरुङ पोखराको फेवाताल जग्गा प्रकरणमा आफै ठगिएको पाइएको छ। गृहमन्त्री गुरुङले सर्वोच्च अदालतको आदेश बमोजिम फेवातालको जग्गा मिचेर बनाइएको संरचना हटाउन पोखरा महानगरपालिकासँग मिलेर अभियान चलाइरहेका बेला उनले लिजमा लिएको जग्गा समेत अतिक्रमणभित्रै परेको पाइएको छ। जग्गा लिजमा लिँदा जग्गा धनीले अतिक्रमित जग्गा भन्ने तथ्य लुकाई छिपाई लिजमा दिएको ठगेको भन्दै गृहमन्त्री गुरुङसहित 3 जना साझेदार कानुन उपचारमा जाने भएका छन्। पोखराको फेवाताल किनारामा साहसिक पर्यटनको प्रवर्धन गर्ने पवित्र उद्देश्यका साथ आजभन्दा करिब 8-10 वर्ष अगाडि मन्त्री गुरुङसहित 3 जना युवा उद्यमीहरू मिलेर एडभेन्चर स्पोर्ट्स नेपाल सञ्चालन गर्ने योजना अगाडि बढाएका थिए। देशमै केही गरौँ भन्ने हुटुटी ऊर्जा बोकेको हामीले ठूलो लगानी र सपनाका साथ काम प्रारम्भ गरेका थियौँ, गृहमन्त्री सुदन गुरुङले बताएका छन्। जग्गा भाडामा लिनु पूर्व हामीलाई जग्गा धनीले उक्त जग्गा 65 मिटरको मापदण्डभित्र पर्दैन भनी विश्वास दिलाएका थिए। लाल पूर्जामा समेत जग्गा सुरक्षित रहेको देखाएका थिए, तर पछि नगरपालिकाबाट बुझ्दा त्यो त मापदण्डभित्र पर्दो रहेछ। मन्त्री गुरुङले भने आफूहरूलाई झुक्क्याएको थाहा पाएपछि तत्कालै काम रोकेको पनि गुरुङले बताएका छन्। हामीलाई झुक्क्याएर ठगेर जग्गा भाडामा दिएको तथ्य हामीले थाहा पाउने बित्तिकै मैले नैतिकताको आधारमा तत्कालीन सम्पूर्ण निर्माण कार्य लगानी रोकिदिएको थिएँ। एउटा युवा उद्यमीको रूपमा हाम्रो सपना र लगानीमाथि जुन खेलबाड भयो त्यो स्वीकार्य छैन, उनले भने। मन्त्री गुरुङले यो ठगी विरुद्ध कानुनी उपचार खोज्ने तयारी भएको बताएका छन्। हामीलाई पर्न गएको यो अन्याय ठगी विरुद्ध कडाभन्दा कडा कानुनी उपचारका लागि हामी पनि अब कानुनी उपचार प्रक्रियामा जान्छौँ। कति पनि विचलित नभई अगाडि बढ्ने बेहोरा समयमा अवगत गराउन चाहन्छु, मन्त्री गुरुङले बताएका छन्।
उता पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व मन्त्री तत्कालीन गृहमन्त्री रमेश लेखकको तर्फबाट दायर गरिएको बन्दी प्रत्यक्षीकरणको रिटमा आज पनि सुनवाई हुने भएको छ। न्यायाधीश विनोद शर्मा र सुनिल कुमार पोखरेलको संयुक्त इजलासमा हिजो मुद्दाको सुनवाई नसकिएपछि हेर्दा हेर्दैमा राखिएको थियो। निवेदकको तर्फबाट वकालतनामा बुझाएका कानुन व्यवसायीहरूको संख्या धेरै भए पनि आइतबार कालै समय सकिएपछि इजलासले उनीहरूको बहस टुङ्ग्याएको थियो। आज प्रतिवादीको तर्फबाट सरकारी वकिलहरूले बहस गर्नेछन्, त्यसपछि निवेदक पक्षले जवाफी बहस गर्नेछ। रिट निवेदक पक्षका वकिलहरूले पक्राउको कानुनी तथा संवैधानिक आधार नभएको जिकिर गरेका छन्। गत शनिबार पक्राउ परेका दुवैजनाले हिजो तेस्रो पटक म्याद थप गरिदिएको छ। उता नवनियुक्त महान्यायाधिवक्ता डाक्टर नारायण दत्त कणेलले आफ्नो कुनै पनि देशको पिआर नभएको दावी गरेका छन्। उनले आफूसँग संवैधानिक नियुक्तिका लागि अयोग्य हुने कुनै भिसा समेत नभएको बताएका छन्। गैर आवासीय नेपाली सङ्घ बेलायतका पूर्व उपाध्यक्ष बनिसकेका कणेललाई सरकारको मुख्य कानुनी सल्लाहकारको रूपमा रहने महाधिवक्ता पदमा नियुक्त दिएपछि पिआर समेत रहेको भन्दै चर्चामा आएपछि उनले प्रतिक्रिया दिएका छन्। उनले आफू बेलायतको अध्ययनका लागि गएको जानकारी दिए। म बेलायतमा अध्ययनका लागि गएको सत्य हो, तर मेरो बेलायतको पिआर छ भन्ने दावी गलत हो। यस्तो दावी गर्नेहरूले वस्तुनिष्ठ तरिकाले उनीहरूले छ भनेको पिआरको रिफरेन्समा कुरा गर्नुभएको भए हुने थियो। नवनियुक्त महाधिवक्ता डाक्टर कणेलले भने, मसँग कुनै पनि देशको यो भिसासम्म छैन, जस कारणले मैले नेपालको संविधान अनुसार संवैधानिक नियुक्ति लिन अयोग्य होस्। अन्ततः आधार बिना अनुमानका भरमा लेखिएको कुराको लागि केही भनिरहनु परेन। आइतबार सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले उनलाई महान्यायाधिवक्ता नियुक्त गरेका थिए। कणेलले कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लसँग पद तथा गोपनीयताको शपथ लिएपछि उनले पदभार ग्रहण गरेका छन्। उता नेपाली कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय कार्य संयोजन समितिको बैठक जारी छ। बैठकको केही समय अगाडि पार्टी केन्द्रीय कार्यालय पेस डाँडामा सुरु भएको छ। बैठकमा पछिल्लो राजनीतिक घटनाक्रम लगायत विषयमा छलफल भइरहेको नेताहरूले जानकारी दिएका छन्। नेकपा नेतृत्वमा परिवर्तनको विषय जोडतोडका साथ उठिरहेको बेला बैठक बसेको जनाइएको छ। उता गृहमन्त्री सुदन गुरुङले सिंहदरबार स्थित राष्ट्रिय परिचय पत्र तथा कालिका स्थान स्थित पञ्जीकरण विभागमा आकस्मिक छड्के अनुगमन गरेका छन्। सोमबार बिहान मन्त्री गुरुङ दुवै कार्यालयमा पुगेर त्यहाँबाट प्रभाव हुने सेवा कर्मचारीको अनुशासन वेबसाइट ह्याक भएको विषयबारे प्रत्यक्ष जानकारी लिएका हुन्। परिचय पत्र वितरणमा भइरहेको ढिलाइ र नागरिकले भोग्नु परेको शास्तिलाई छिटो छरितो बनाउने विषयमा उनले चासो पनि राखेको उनको सचिवालयले जानकारी दिएको छ। राष्ट्रिय सभाको बैठक बसिरहेको छ। राष्ट्रिय सभाको बैठक नवनिर्वाचित सदस्यहरूले आफ्नो मत राखिरहेका छन्। आज उपाध्यक्ष पदको निर्वाचन प्रक्रिया अगाडि बढ्नेछ। बैठकमा राष्ट्रिय सभा सदस्य प्रेमप्रसाद दङ्गालले लीलाकुमारी भण्डारीलाई राष्ट्रिय सभाको उपाध्यक्ष पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव सभा समक्ष प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। यसैगरी प्रधानमन्त्री बालेन्द्र शाह बालेनले राष्ट्रिय मानवाधिकार आयोग आर्थिक वर्ष 2080-81 को 24औं वार्षिक प्रतिवेदन सभा समक्ष पेश गर्ने कार्यसूची समेत तय भएको छ। नयाँ सभामुख र संसदीय प्रक्रियाले गति लिएसँगै आजका बैठकहरूमा निकै चासको साथ हेरिएको छ। बैठकमा सरकारले 2 दिने बन्द गरेकोलाई सांसदहरूले आपत्ति जनाएका छन्। उता सर्लाहीको चन्द्रनगर गाउँपालिका 2 स्थित बिर्ता बजारमा भएको सवारी दुर्घटनामा ज्यान गुमाएका 61 वर्षीय शान्तिदेवी ठाकुरको परिवारले क्षतिपूर्ति नपाएको गुनासो गरिरहँदा जिल्ला प्रहरी कार्यालय सर्लाहीले भने परिवार सम्पर्कमा नआएको दावी गरेको छ। गत कार्तिक 16 गते बिहान करिब 10 बजे स्थानीय श्यामसुन्दर ठकुरीकी श्रीमती शान्तिदेवीलाई BR 30 AP 3037 नम्बरको भारतीय मोटरसाइकलले टक्कर दिएको थियो। वरवरका टोलमा विशाल महतोले चलाएको उक्त मोटरसाइकलको टक्करबाट गम्भीर घाइते भएकी उनको सोही दिन दिउँसो वीरगञ्ज स्थित अस्पतालमा उपचारको क्रममा मृत्यु भएको थियो। दुर्घटनापछि पक्राउ परेका चालक महतोमाथि सवारी ज्यान सम्बन्धी मुद्दा दर्ता गरिएको थियो। तर सर्लाही जिल्ला अदालतले उनलाई मङ्सिर 12 गते 1 लाख रुपियाँ धरोटीमा रिहा गरेको थियो भने जिल्ला प्रशासन कार्यालय मंगलबारबाट थप 5,55,000 रुपियाँ धरोटीमा उनी तारिखमा छुटेको जनाइएको छ। प्रहरीको अनुसार मृतकका श्रीमान श्यामसुन्दर ठाकुरलाई उपचार खर्च, क्रिया खर्च तथा क्षतिपूर्ति लिन आवश्यक प्रक्रिया अगाडि बढाउने पटक पटक जानकारी गराए पनि हालसम्म उनी सम्पर्कमा नआएको जनाइएको छ। साथै घटना सम्बन्धी अनुसन्धान प्रतिवेदन 22 दिनमै जिल्ला सरकारी वकिल कार्यालय मंगलबारमा बुझाइसकेको पनि प्रहरीले स्पष्ट पारेको जनाइएको छ। यस्तै प्रतिनिधि सभाको बैठक आजलाई बोलाइएको छ। दिउँसो 1 बजे बैठक संसद भवनमा बस्ने बोलाइएको संसद सचिवालयले जनाएको छ। सभामुखमा राजसभाका उपसभापति तथा काठमाडौँ क्षेत्र नम्बर 9बाट सांसद बनेका डीपी अर्याल नियुक्त भएको यो पहिलो बैठक हो। अर्यालले आज सभामुखका रूपमा संसदमा काम गर्नेछन्। सभामुख अर्यालले आजै प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दलका नेताहरू छलफल गरेका छन्। सभामुख चयन भएसँगै संसदमा आगामी कार्यसूची लगायतका विषयमा अर्यालले सबै दलसँग छलफल गरेका छन्। सर्वदलीय बैठकमा कार्यव्यवस्था परामर्श समिति गठन र प्रतिनिधि सभा नियमावली परिमार्जन समिति गठनबारे छलफलको योजना रहेको पनि संसद सचिवालयले जानकारी दिएको छ।
काठमाडौँ उपत्यकामा सवारी दुर्घटना जोखिम न्यूनीकरण गर्ने उद्देश्यले ट्राफिक प्रहरीले काठमाडौँ उपत्यका नियम उल्लङ्घन गरेको सवारी चलाउने चालक विरुद्ध कडा निगरानी तथा कारवाही अभियान सुरु गरेको छ। पछिल्ला दिनहरूमा बढ्दो सवारी दुर्घटना मुख्य कारणमध्ये मादक पदार्थ सेवन, मापसे लागु पदार्थ सेवन, लापसे तथा ट्राफिक नियम उल्लङ्घन पनि रहेको निष्कर्षपछि काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले विशेष अभियान सञ्चालन गरेको छ। उक्त अभियानमा उपत्यका ट्राफिक प्रहरी एवं प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक नवराज अधिकारीले टोलीसहित आफ्नै सडकमा खटिने गरेका छन् भने कन्ट्रोल रुममा बसेको टोलीले कहाँ कुन नम्बरको सवारी साधनले नियम उल्लङ्घन गरेको छ भन्ने सो विषयमा जानकारी दिने गरेको बताइएको छ। ट्राफिक प्रहरीले बिहानै सबेरै सार्वजनिक सवारी साधन चालकहरूलाई लक्षित गरी तथा दिउँसो साँझतिर विशेष गरी दुई पाङ्ग्रे सवारी साधनका चालकहरूलाई केन्द्रित गरेर विभिन्न स्थानमा चेक जाँच सुरु गरेको छ। अहिले काठमाडौँको चोक, मुख्य चोक, व्यस्त सडक तथा दुर्घटना बढी हुने स्थानहरूमा ट्राफिक प्रहरी परिचालन गरी चालकहरूले मादक पदार्थ र लागु पदार्थ सेवन गरेका छन् वा छैनन् भन्ने परीक्षण गर्दै आएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय प्रमुख एवं प्रहरी वरिष्ठ उपरीक्षक नवराज अधिकारीले सवारी दुर्घटना न्यूनीकरण तथा यात्रुको सुरक्षाको प्राथमिकतामा राखेर उक्त अभियान सञ्चालन गरेको बताए। उनका अनुसार एकजना चालकले सार्वजनिक सवारी साधनमा दर्जनौं यात्रुको जिम्मेवारी बोकेको हुन्छ। त्यसैले चालकको सानो लापरवाहीले ठूलो दुर्घटना निम्त्याउन सक्छ। ट्राफिक प्रहरीले सञ्चालन गरेको विशेष अभियान अन्तर्गत हालसम्म दर्जनौं सार्वजनिक सवारी साधन चालकहरू मापसे र लापसे सेवन गरी सवारी चलाएको पाइएपछि कारवाहीमा परिरहेको जनाएको छ। पक्राउ परेका चालकहरूलाई ट्राफिक नियमअनुसार जरिमाना गर्नका साथै आवश्यक कानुनी प्रक्रिया अगाडि बढाइएको कार्यालयले जनाएको छ। यसैबीच ट्राफिक प्रहरीले अबदेखि मादक पदार्थ र लागु पदार्थ सेवन गरेर सवारी चलाउने, सडकमा डिभाइडर र ठोक्काएर सवारी चलाउने तथा यात्रुको ज्यान जोखिममा पार्ने चालकहरूको सवारी चालक अनुमति पत्र लाइसेन्स नै खारेज गर्ने सम्बन्धित निकायलाई सिफारिस गर्ने तयारी गरेको छ। लापरवाहीपूर्वक सवारी चलाउने प्रवृत्ति नियन्त्रण नगरेसम्म दुर्घटना न्यूनीकरण सम्भव नहुने भएकाले अब कडा कदम चाल्नुपर्ने अवस्था आयो, उपत्यका ट्राफिक प्रहरी प्रमुख एवं प्रहरी वरिष्ठ उपरीक्षक अधिकारीले बताएका छन्। उता यतिखेर नेपालको न्यायपालिका कायममुकायम प्रधान न्यायाधीशको नेतृत्वमा सञ्चालन भइरहेको छ। यस्तो अवस्था लामो समय रहनु स्वयंमा संस्थागत स्थायित्वको लागि राम्रो सङ्केत होइन। अझ महत्त्वपूर्ण के हो भने इतिहासमै दोस्रो पटक महिला नेतृत्व न्यायपालिकाको शिखरमा पुग्ने अवसर पनि बनेको छ। यस्तो अवसरमा उत्साह, अपेक्षा र सकारात्मक ऊर्जा देख्नुपर्ने हो, तर त्यसको सट्टा अन्यल, ढिलाइ र राजनीतिक मौनता देखिनु चिन्ताजनक छ। संवैधानिक परिषदको बैठक अझै बोलाइएको छैन। मन्त्री परिषद पूर्ण रूपमा भएको बहाना देखाई पनि यस्तो संवेदनशील नियुक्तिलाई नै लामो समय अल्झाइराख्नु कुनै पनि हालतमा उचित ठहरँदैन। संवैधानिक परिषद ऐन निष्क्रिय अवस्थामा रहँदा पनि कति सदस्य भएको निर्णय गर्न मिल्छ भन्ने स्पष्टता नहुनु पनि अर्को समस्या हो। तर यो प्राविधिक जटिलताहरूलाई कारण देखाएर नेतृत्व चयनमा ढिलाइ गर्नु मूल समस्या समाधान होइन, बरु समस्या थप जटिल बनाउने कार्य हो। अर्कोतर्फ संसदमा राजसभाको बलियो उपस्थिति रहेको सन्दर्भमा राज्यका अन्य अङ्गहरू पनि त्यत्तिकै दृढ र सन्तुलित हुन आवश्यकता छ। शक्ति सन्तुलन लोकतन्त्रको आधार स्तम्भ हो। यदि न्यायपालिका कमजोर वा अनिर्णयको अवस्थामा रह्यो भने त्यसले समग्र प्रशासनमा असन्तुलन ल्याउने पक्का देखिएको छ।